नमस्कार, म टङ्क पन्त। शान्ति, समृद्धि र समानताका लागि कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम दृष्टिकोणमा आज हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रिय जनता पार्टीका नेता एवं पूर्व मन्त्री सांसद राजेन्द्र महतो। आज हामी समसामयिक विषय, खास गरी सरकारको नीति तथा कार्यक्रम, राष्ट्रिय जनता पार्टी र वर्तमान सरकार बीचको सम्बन्ध र आगामी योजनाका बारेमा छलफल गर्न गइरहेका छौँ। राजेन्द्र महतोज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ हालचाल?
ठिकै छ।
अनि अहिले वर्तमान सरकार बनेपछि राष्ट्रिय जनता पार्टी बीचको सम्बन्ध कस्तो छ?
वर्तमान सरकार बनिसकेपछि वर्तमान सरकारलाई हामीले समर्थन गरेको हो।
हजुर।
त्यति बेला सरकारको प्रधानमन्त्रीजीले समर्थन माग्नु भएको थियो र हामीले के भनेका थियौँ भने मुलुकका समस्या समाधान गर्नुपर्छ, संविधान संशोधनका लागि त्यत्तिकै सङ्घर्ष आन्दोलन हामी विगतमा गरेका थियौँ, त्यो संशोधनका सवालहरू बाँकी नै छ र हामी समर्थन गर्न सक्छौँ, तर संशोधनको लागि सरकार चाहिँ यहाँ तयार हुनुपर्छ। त्यति बेला सरकारले आफ्नो तर्फबाट संसदको रोस्ट्रमबाट संविधान अपरिवर्तनीय वस्तु होइन, संशोधन आवश्यकता अनुसार गरिन्छ, त्यसैले समर्थन दिनुहोस् भनेर भनेको थियो। हामीले समर्थन गरेका हो। अहिले वर्तमान अवस्थामा वर्तमान सरकारलाई हामीले समर्थन गरिरहेको अवस्थामा।
हजुर, वर्तमान सरकारलाई यहाँहरूले समर्थन गर्नुभएको खास गरी संविधान संशोधनको विषयमा उहाँहरू सकारात्मक भएको कारणले होइन त?
हजुर, बिल्कुल।
भनेपछि अहिले पछिल्लो समयमा त्यतिखेरको सहमति अथवा प्रतिबद्धता कहाँनिर पुगेको छ?
त्यो प्रतिबद्धतासम्म मात्रै सीमित छ। अहिले नीति कार्यक्रम आउँदाखेरि त्यो नीति कार्यक्रममा संविधान संशोधन गरिनेछ भन्ने शब्दावली आएको छैन, त्यसमा हामी आपत्ति जनायौँ, संशोधन पनि दियौँ। र भर्खर अस्ति भेटेर नि हाम्रो अध्यक्ष मण्डलका सबै सदस्यहरू हामी प्रधानमन्त्रीसँग गएर भेटेका थियौँ र हामी आपत्ति जनाएका थियौँ, ज्ञापन पत्र पनि दिएका थियौँ विभिन्न विषयलाई लिएर र संविधान संशोधनका सवालहरू उठाएका थियौँ। त्यति बेला उहाँहरू प्रधानमन्त्रीजीले त्यही कुरा फेरि रिपिट गर्नुभयो, संशोधनका कुरा संविधान संशोधन गरिने वस्तु हो, यो संविधान संशोधन को लागि हामी प्रतिबद्ध छौँ, संविधान संशोधन त हुन्छ नै, पहिलो संशोधन त भइसकेकै हो, अब दोस्रो तेस्रो संशोधनहरू भइरहन्छ, यी आर्थिक वर्षमा मात्रै संशोधन गरेर हुने कुरा होइन, त्यसैले त्यो कार्यक्रममा नराखेको, यो त नियमित रूपमा हुने कुरा हो। संशोधनका सवालहरू जब जब देश र जनताले महसुस गर्छ संविधान संशोधन भइरहन्छ, त्यसैले नीति कार्यक्रममै किन राख्नु पर्यो भनेर उहाँले सफाइ दिनुभयो। त ठिकै छ, संशोधन त हुनु पर्यो नि भनेर उहाँले अब अर्को बैठकमा बसेर यो सम्बन्धमा छलफल गरौँला भनेर प्रधानमन्त्रीजीले भन्नुभएको छ। हामी वेट गरेर बसिरहेको छौँ।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मधेसी राजनीतिक दलहरूसँग, राष्ट्रिय जनता पार्टी लगायतका दलहरूसँग संविधान संशोधनका विषयमा एक खालको सहमति भइसकेको छ र सहमति हामी पूर्ण रूपमा सहमति गरिसकेपछि उहाँहरू सरकारमा पनि आउनुहुन्छ र त्यसको लागि गृह कार्य पनि हामी गरिरहेछौँ भनेर नीति तथा कार्यक्रम आउने दिनै भन्नुभएको थियो। के हो, केही सहमति भएको छ?
अब त मिडियामा हामीले पनि सुन्यौँ र अस्ति भेट्दा पनि उहाँले यो कुरा भन्नुभएको हो। के अरे संविधान संशोधनको विषयमा हाम्रो बिचमा अर्थात् माओवादी र एमाले तत्कालीन दुवैको बिचमा चाहिँ संविधान संशोधनको सवालमा कुरा भएको छ, हाम्रो सहमति भएको छ, यसलाई हामी अगाडि बढाउँछौँ, सरकारमा तपाईँहरू सहभागी हुनु पर्यो भनेर अस्ति पनि भन्नुभयो। हामीले के भन्यौँ भने यो संशोधनको विषयलाई अगाडि बढाउनुहोस्, यसमा कसरी गर्ने हो, कसरी अगाडि बढ्ने हो, यो संशोधनका कुरालाई कसरी अगाडि बढ्ने, त्यसमा एउटा सहमति गरौँ।
अनि त्यसपछि हामी त सहयोग सरकारलाई त गरेकै हो नि त, बाहिरबाट गरेको।
हजुर।
अब भित्रै के अरे सहभागी भएर नै गर्नुपर्ने अवस्था आयो भने त्यति बेला सोचौँला। तर पहिले संविधान संशोधनको जुन सवाल हो त्यसमा पहिले एउटा अवस्था आओस् न भनेर अस्ति पनि भन्यौँ। त्यसैले उहाँले जुन मिडियामा भन्नुभयो त्यो अस्ति पनि हाम्रो भेटघाटको क्रममा पनि हाम्रो अध्यक्ष मण्डललाई प्रधानमन्त्री र उहाँ प्रचण्डजीले यो कुरा बताउनु भएको हो।
भनेपछि संविधान संशोधन चाँडै हुन्छ, यहाँहरू पनि सरकारमा सहभागी हुनुहुन्छ।
संविधानको कुरा होस् त्यसपछि सरकारमा सहभागी हुन पनि सकिन्छ, केही त्यस्तो छैन। हामी संविधानको विषयलाई लिएर त्यत्रो आन्दोलन गऱ्यौँ, 6-6 महिनासम्म बन्द हडताल चक्काजाम लगायतका कठोर कार्यक्रम गरे हो। त्यो मधेसी, दलित, जनजाति, मुस्लिम, थारू, हिमाल पहाड तराई मधेसका जनताले संविधानमा उठाएका सवालहरू को लागि गरेको सङ्घर्ष हो। अब त्यो सङ्घर्षको जुन एजेन्डा हो त्यो सम्बोधन हुने हो भने त्यो हाम्रो लागि त्यो सबभन्दा बढी खुसीको कुरा त्यही नै हो। त्यो हुने अवस्था देखियो भने सरकारमा सहभागी त हुन सकिन्छ नि त, नहुने
भनेपछि संविधान संशोधन हुने अवस्था देखियो र त्यो विश्वास भयो भने सरकारमा सहभागी हुनुहुन्छ, हुन सकिन्छ।
हुन सकिन्छ, जान सकिन्छ, सरकारमा जान सकिन्छ।
भनेपछि संविधान संशोधन सरकारमा गइसकेपछि पनि गर्न सकिन्छ।
अब त्यो वातावरण कस्तो बन्छ, वातावरण जसरी बन्छ त्यो अनुसार हामी अब संविधान संशोधनको लागि ठिक छ, रातो रातो हुँदैन, त्यसको लागि कार्यदल बनाउनुपर्छ, कुन कुन विषयमा संशोधन गर्ने त्यसको होमवर्क गर्नुपर्छ, त्यो ठिक छ। त्यो पहिले वार्ता होस् न, कुरा होस् न। अनि
तर अहिले के भइरहेछ त त्यस विषयमा?
अब उहाँले चाहिँ अर्को बैठकमा कुरा गर्ने भनेर सरकारी पक्षले भनेको छ।
जस्तो यहाँ हजुर,
2 दिन पहिले मात्रै बैठक भएको थियो हाम्रो।
ए हजुर,
अब अर्को बैठक उहाँहरू कहिले बोलाउनुहुन्छ, कहिले कुरा गर्नुहुन्छ त्यो हेरौँ नि।
भनेपछि अहिलेसम्म भइगरेका वार्ताहरू कुराकानीहरू सकारात्मक छन् भन्न सकिन्छ।
होइन, कुरा त सकारात्मक छ, अब काम सकारात्मक हुनु पर्यो। काम अब कुरा त भयो, अब काममा अगाडि बढ्नु पर्यो, त्यसको चाहिँ हामी वेट गरिरहेछौँ।
अथवा तपाईँहरूको बिचमा सरकारसँग भएको, खास गरी तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बिचमा भएको कुराकानी र पछिल्लो समयमा तपाईँहरूले ज्ञापन पत्र दिँदा अथवा भेट्न जाँदाखेरि भएको कुराकानीलाई हेर्दाखेरि संविधान संशोधन गर्ने गरी वर्तमान सरकार अगाडि बढ्छ भन्ने विश्वास छ?
होइन, हाम्रो त प्रष्ट मान्यता हो। हेर्नुहोस्, यो मुलुकमा त्यो संविधानलाई जनताको र समयको माग अनुसार परिवर्तन गरिएन, संशोधन गरिएन भने त्यो संविधान टिक्दै टिक्दैन।
हजुर।
यो मुलुकमा आजभन्दा पहिले 6वटा संविधान आएको, यो सातौँ संविधान हो, 6वटा संविधान त गयो। त्यो जनताको माग अनुसार समय सापेक्ष त्यसलाई परिवर्तन गरेको भए त्यो सातौँ संविधान बनाउने अवस्था आउने थिएन होला। सातौँ संविधान आएको छ। अब यो संविधान पनि विगतको 6 संविधान जस्तै व्यवहार गर्यो भने त्यो संविधानलाई बाइबल, कुरान, गीता, महाभारत मानेर संशोधनै गर्नुहुन्न, लकिरका फकिर अब यति चाहिँ उति भनिराख्यो भने त्यो संहिताका मामलामा पनि, प्रदेशकै मामलामा पनि सीमा सङ्ख्याका कुराहरू छन्। अब होइन, अब केही गर्दै सकिन्न, यस्तै हो भनेर भन्यो भने त हुँदैन। भारतमा 14 प्रान्तबाट 29-30वटा प्रान्त जनताको माग अनुसार त्यहाँ त भयो नि त। संहितामा प्रान्तको सीमा सङ्ख्या र नाम परिवर्तन हुने कुरा हो। जब जब जनताले माग गर्छ त्यो सीमा सङ्ख्या र नाम परिवर्तन भइरहन्छ। नेपालमा पनि संहिता आएको छ र संहिताको मामलामा, प्रान्तको मामलामा प्रान्तको सीमा सङ्ख्या नाम जनताको माग अनुसार त्यसलाई संविधानमा परिमार्जन संशोधन गर्दै जानुपर्छ। लगायत अन्य अधिकारका सवालहरू छन्। त त्यो यो सातौँ संविधान पनि जनताको माग अनुसार अगाडि बढ्न सकेन भने अप्ठ्यारो हुन्छ नि त। त्यो जसरी 6 संविधानको हाल भयो, सातौँ संविधानको हाल त्यो हुनु भएन नि त। किनभने यो संविधान त धेरै, यो संविधानमा राखेको उपलब्धिहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी लगायतका सिद्धान्तहरूको लागि त धेरै लडेको छ नि त हामी, धेरै मान्छे मरेको छ, शहीद भएको छ। त्यसैले यो त कुनै पनि हालतमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी शासन लाई यो फ्रेमवर्कलाई त बचाइराख्नुपर्छ। यसमा भित्र भएका कमी कमजोरीहरू जो जो संविधानमा जहाँ जहाँ त्रुटि छ, कमी कमजोरी छ, त्यसलाई समयअनुसार चाहिँ संशोधन सुधार गर्दै जानुपर्छ। त्यसैले हामी आशा गरेका छौँ अब यो त्यस्तो चाहिँ अवस्था आउँदैन होला कि अब यो केही पनि नगर्ने भनेपछि त गडबड भइहाल्छ।
त्यसैले अहिलेसम्म केही पनि गर्दैन त्यो भनेको छैन। भर्खरै अस्ति त त्यही भन्यो उहाँले, भन्नुभयो पहिलो संशोधन त हामीले गरेकै हो नि, बाइबल कुरान गीता महाभारत कहाँ मानेको, पहिलो संशोधन त भइसकेको छ, अब दोस्रो पनि हुन्छ। यही सरकारको तर्फबाटै थुप्रो संशोधनहरू छन्। संविधान ल्याउँदाखेरि सर्वोत्कृष्ट संविधान उहाँहरूले भन्यो, अब त्यो संविधान उहाँहरूले फेरि चाहिँ के भन्छ भने पहिलो संशोधन आफै गर्नुभयो त्यति बेला हामीले आवाज उठाउँदाखेरि। अहिले थुप्रो संशोधनहरू त्यसमा गर्नुपर्ने सरकारी पक्षको चाहिँ त्यहाँ ऊ छ, ठम्याइ छ। भनाइको मतलब आफैमा पूर्ण त हुँदैन नि, त्यहाँ कमी कमजोरी देखिन्छ वा समय परिस्थिति बदलिरहन्छ, जनताको मागहरू आइरहन्छ, त्यो अनुसार त्यसलाई सुधार गर्दै जाने हो। त्यो संविधान टिकाउ हुन्छ। हेर्नुहोस् 200-250 वर्षका अमेरिकाको संविधान, ब्रिटेनको संविधान हेर्नुहोस् त, त्यो इभन भारतकै संविधान हेर्नुहोस् 65 वर्षदेखि आखिर टिकाउ नि, 100 पटक संशोधन भइसक्यो, 100 पटक। त्यसैले संविधानलाई बडा सहज रूपमा चाहिँ जनताको माग अनुसार त्यो गतिशील भयो भने त्यो काम लाग्छ र जनताले अधिकार पनि पाउँछ।
जतिसुकै अब सर्वोत्कृष्ट भए पनि अपरिवर्तनीय भन्ने त संविधान हुँदै हुँदैन, कहीँ पनि हुँदैन।
हुँदैन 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 हुँदैन।
त्यसो हुँदाखेरि जनताको माग अनुसार र परिस्थिति अनुसार पनि संविधान संशोधन हुने कुरा छँदैछ। र तपाईँहरू पनि यो संविधान ल्याउनका लागि लडेर त्यत्तिकै आएको होइन नि, यो संविधान त धेरै सङ्घर्ष छ।
अरे बापरे,
त्यसो त हजुर हजुर
सङ्घीयताको लागि यो मुलुकमा म सङ्घीय पन्तजी आजभन्दा 25 वर्ष पहिले जब हामी सङ्घीयताको उच्चारण गर्थ्यौँ नि, मुलुकमा सङ्घीयता चाहियो, प्रान्तीय चाहियो भनेर भन्दाखेरि हामीलाई विखण्डनवादी भनेर आरोप लाग्थ्यो के यो विखण्डनवादीहरू हेर देश तोड्न लाग्यो। सङ्घीयता प्रान्त माग्दाखेरि सङ्घीय के विभाजनको आरोप लाग्थ्यो के, समावेशीको कुरा गर्दाखेरि साम्प्रदायिकताको आरोप लाग्थ्यो। त्यति बेला गजेन्द्र बाबुले जब 30 वर्ष पहिले जब सुरु गर्नुभयो, अब यो बहुदलीय व्यवस्था आएपछि लगातार हामीले उठाएको नि त सङ्घीयता, समावेशी लगायतका जुन सवालहरू छन्, मधेसी, दलित जनजाति, मुस्लिम थारूका सवाल, पहाडका जनजातिका सवाल, दलितका सवाल, अब यो भनेपछि यो त कसरी उठायो, यो त यो हुँदैन भनेर भन्थ्यो नि त। आखिर त्यो लाइनमा त आयो नि त।
परिस्थिति बेग्लै भएर आयो।
हो त भनाइको मतलब यो धेरै लामो सङ्घर्ष गर्नु पर्यो नि त।
अथवा अहिलेसम्मको नेपालको इतिहासमै सबैभन्दा सर्वोत्कृष्ट संविधान त यो हो नि।
बिल्कुल। अब ल सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो चाहिँ यो सबै कुरा विभिन्न संविधान, विगतका सबै संविधानभन्दा भनौँ नि एउटा प्रगतिशील संविधान न हो।
हो।
अब खालि यसभित्रको कमी कमजोरी हटाउनु पर्यो के।
त्यही त, प्राप्त उपलब्धिलाई रक्षा गर्दै, कार्यान्वयन गर्दै थप उपलब्धिका लागि
राइट हो, देखिएका राइट हो, बिल्कुल बिल्कुल देखिएका कमी कमजोरी, भित्र देखिएका कमी कमजोरीहरू, उठाइएका मागहरू, सवालहरूलाई सम्बोधन गर्नुपर्छ।
अगाडि बढ्ने कुरा यहाँहरूले सरकारसँग कुराकानी गरेर अगाडि बढ्न। हजुर।
अब यो फेरि यो सरकारलाई बडा सहज गणित छ के, यो सरकारले पनि अब भनौँ नि जनताको समस्या समाधान गर्न सकेन, मुलुकलाई विकासको गतिमा लान सकेन भने फेरि त कसले गर्दैन त। त्यत्रो जनमत जनताले दिएपछि झन्डै 2/3 बहुमत यो सरकारकै भनौँ नि, पहिले दुईवटा पार्टी मिलेर त एउटै पार्टी भइसक्यो, एउटै पार्टी मिलेर प्रचण्ड बहुमत, त्यसमा पनि हामीले समर्थन गरिदिएपछि 2/3 बहुमत।
हो, दुई तिहाई छ।
अब 2/3 भएको सरकारले अहिले पनि जनताको सुनवाई, जनताको माग, जनताको समस्या समाधान गरेर मुलुकलाई स्थिरतातर्फ लगेर विकासतर्फ लगेन भने यो मुलुक कहिले प्रगतिमा जाने हो, कहिले विकास गर्ने हो, कहिले यो जनताले चाहिँ यो गरिबीबाट मुक्ति पाउने हो? लाखौँ लाख चाहिँ कहिलेसम्म हाम्रा नेपालीहरू गएर विदेशमा चाहिँ त्यो चाहिँ रोजगारी खोजीमा चाहिँ दौडिनु, यो त यो अवसर हो के, यो सरकारको लागि काम देखाउने, काम गर्ने एउटा अवसर हो। त्यो अवसरको प्रयोग गर्नुपर्छ उदारताका साथ। सम्पूर्ण नेपालीलाई, हिमाल पहाड तराई मधेसका सबै वर्ग समुदायका जनतालाई समेटेर के भन्छ अगाडि बढ्नुपर्छ।
हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम दृष्टिकोणमा आज हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रिय जनता पार्टीका नेता एवं सभा सांसद एवं पूर्व मन्त्री राजेन्द्र महतो। कार्यक्रम दृष्टिकोणमा आज हामीले कुराकानी गरिरहेका छौँ वर्तमान परिस्थिति र सरकारको नीति तथा कार्यक्रम एवं आगामी दिनमा सरकारमा सहभागिताको सन्दर्भ समेतमा। जस्तो नेताज्यू, अब यहाँहरू सरकारको समर्थनमा पनि हुनुहुन्छ र अहिलेसम्म यहाँले भन्नुभयो यो सरकारले पनि गर्न सकेन भने कसले गर्न सक्छ, दुई तिहाई छ र सकारात्मक रूपमा अगाडि बढेको अवस्था पनि साङ्केतिक रूपमा संसदमा बोलिरहँदा यहाँहरूले बताइ पनि रहनु भएको छ।
बिल्कुल। अहिलेसम्म
अब यो सरकारको 100 दिन पनि भएको छ। 100 दिन भइसकेको अवस्था र अर्को नीति तथा कार्यक्रम पनि आएको छ। यो नीति तथा कार्यक्रम र सरकारको 100 दिनलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यो 100 दिनमा निष्कर्ष निकालिहाल्नुपर्ने अवस्था छैन।
हजुर
अब काम कुरा त नीति कार्यक्रम सबै सरकारले ल्याउँदो रहेछ, यस्तै त हो नि, यस्तै नीति कार्यक्रम आउने हो।
हजुर
केही कुरा थपघट गरेर ल्याउने न हो, केही नयाँ कुरा हाल्ने, केही पुराना कुरा हटाउने, यस्तै त हो। त्यसैले नीति कार्यक्रम ल्याएर खालि हुँदैन। त्यो नीति कार्यक्रमको कारण सबभन्दा ठुलो कुरा हो के। त्यो कारण पक्ष फितलो भयो भने त्यो नीति कार्यक्रम कागजमा मात्रै के भन्छ सीमित रहन्छ, जनताले त्यो उपलब्धि पाउँदैन। त्यसैले जतिसुकै राम्रो नीति कार्यक्रम आए पनि त्यसको कारण पक्ष सबभन्दा महत्त्वपूर्ण हो। त्यो एउटा त्यो पक्ष हो। सरकार अब यो नीति कार्यक्रम ल्याएपछि अब कसरी अगाडि बढ्छ, कसरी कारण गर्ने हो, कसरी समस्या समाधान गर्ने हो, जस्तो संविधान संशोधनकै सवाल हामी समर्थन गरेका हौँ, पोजिटिभ एटिच्युड पनि बनाएका हौँ, हर ढङ्गले सहयोग गर्ने पनि भनेका हौँ। उहाँहरूमा के अरे हाम्रा समस्या उठाएका समस्या समाधान गर्ने हो भने अझ थप सहयोग कसरी हुन्छ त्यसलाई पनि हामीले वचन दिएका हौँ, तयार हौँ। तर भनौँ नि अब केही गरेन, संशोधनै गरेन भने त बाध्य भएर त हामी सङ्घर्षमा जानुपर्छ नि, सडकमा जानुपर्छ। भनेको मतलब अब आगामी दिनमा कसरी सरकार हिँड्ने हो, व्यवहारिक रूपमा कसरी जाने हो। यो खिचडी पकाएर त हुँदैन नि, यो त नीति कार्यक्रम खिचडी जस्तो हो, सबै थोक छ त्यसमा। खिचडीमा हुन्छ नि चावल, दाल, नुन, हर्दी त सबै हुन्छ के, त्यस्तै हो यो नीति कार्यक्रम, सबै थोक राखिदिया छ।
सबै हुन्छ
अब राखिदिया छ, अब त्यो अनुसार अब बिरोलो खिचडी जस्तो पाक्दै पाकेन भने त केही मतलबै भएन नि त। त्यसले काम हुनु पर्यो। यो 100 दिनमै सरकार असफल भइसक्यो त्यो भन्न पनि हुँदैन, त्यो अवस्था पनि छैन।
अथवा सङ्केत त होला नि केही?
वा होइन, सङ्केत राम्रो सङ्केत के हो भने यो दुईवटा पार्टीको गठबन्धन थियो, वामपन्थी गठबन्धन, यसले सरकार बनायो। अहिले आएर दुईटी पार्टी मिल्यो पनि, एकता पनि गरिहाल्यो। यो लोकतन्त्रको राम्रो पक्ष हो। यो लोकतन्त्रमा पार्टी बलियो, दल बलियोको मतलब लोकतन्त्र बलियो हो के। त यो चाहिँ स्थिरताको सङ्केत हो।
हजुर।
यो मुलुकको स्थिरतातर्फ गयो भने मुलुक चाहिँ समस्या समाधान गर्छ र मुलुक प्रगतितर्फ जान्छ। त्यो यो एउटा राम्रो सङ्केत हो। त यो एउटा शक्ति निर्माण भएको छ र त्यो यो शक्तिको सदुपयोग जनताको पक्षमा भयो भने हाम्रो लागि यो शक्ति वरदान हुन्छ। यो शक्तिको अहङ्कारमा चाहिँ अब आफ्नो गोरुको 12 टक्का अब केही पनि नगर्ने, जे मन लाग्छ त्यही चाहिँ गर्छु भनेर त्यो अहङ्कारमा शक्तिको दुरुपयोग गरेर चलायो भने त्यो फेरि यो शक्ति अभिशाप भएर जान्छ।
हजुर।
त्यसैले आगामी दिनमा यो ताकत जुन नेपाली जनताले दिएको, सरकारको चाहिँ त्यो अवस्था जुन बनाइदिएको, यसको सही सदुपयोग पोजिटिभ वेमा गयो भने मुलुकलाई राम्रो गर्न सक्छ। हामी आशा त्यही गरे, नराम्रो आशा किन गर्ने? हामी पोजिटिभ सोचका साथ यो बिल्कुल एउटा मजबुत सरकार हो, यसले स्थिरता प्रदान गर्छ, यसले जनताको समस्या समाधान गर्छ र यो प्रगतिको बाटोमा मुलुकलाई लैजान्छ भनेर चाहिँ सम्पूर्ण नेपाली जनताले आशा गरेछ। किनभने स्थिरता भएपछि के भन्छ त्यो जिम्मेवारीका साथ काम गर्न सहज हुन्छ, विकास पनि हुन्छ।
स्थिरता हुन साथ विकास पनि हुन्छ।
त्यसैले जनताले आशा गरेको छ। अब त्यो आशालाई निराशामा यिनीहरू लैजाने हो कि आशा अनुसार काम गरिदिने हो कि आगामी दिनले बताउने हो। त्यसैले यी 100 दिनमै अब सबै भयो या केही पनि हुँदैन त्यो अवस्था होइन। 100 दिन अझै यो अहिले पछिको अवस्था त राम्रै भएको छ सरकारको लागि। अब राम्रो भएपछि फल पनि राम्रो आओस् न, जनताले फल राम्रै पाओस् न त।
अथवा यहाँको विश्लेषणमा भन्नुपर्दाखेरि सरकारको 100 दिनलाई हेर्दाखेरि सबै कुरो नभए पनि पोजिटिभ वेतर्फ जाँदैछ भन्न सकिन्छ?
त्यस्तो मतलब खासै नकारात्मक रिजल्ट निकालिहाल्ने त्यो अवस्था त अहिलेसम्म देखाएको छैन। पुरै नेगेटिभ नै भइहाल्नु पर्ने, पुरै नकारात्मक सोच नै बनाइहाल्नु पर्ने अवस्था अहिले आएको छैन।
हजुर
त्यो अहिले त्यो निष्कर्षमा पुग्नु हुँदैन। हामी काम गर्न दिनुपर्छ र हामी वेट एन्ड वाचमा बसिरहेछौँ, हामी पर्खिन्छौँ। उहाँले वचन दिनुभएछ, हामी जनताको समस्या समाधान पनि गर्ने, विकास पनि गर्ने र त्यसमा हामी सहयोग गरेका हौँ।
हजुर।
अब त्यसको सदुपयोग उहाँहरूले गरोस्।
जस्तो शक्ति निर्माण हुने बित्तिकै वास्तवमा देशका लागि पनि राम्रो हुने कुरा हुन त तपाईँहरू पनि विभिन्न मधेसी दलहरू मिलेर राष्ट्रिय जनता पार्टी बनाउनु भएको छ, अध्यक्ष मण्डल बनाउनु भएको छ, एउटा माथिल्लो हाई कमान्ड शक्तिकै लागि हाई कमान्ड बनाउनु भएको छ।
बिल्कुल बिल्कुल, शक्तिकै लागि हो।
हाई कमान्ड मध्येको एउटा तपाईँ हुनुहुन्छ र अब अरू पनि छन् दलहरू, मधेस केन्द्रित दलहरू अरू पनि छन्, ती दलहरूसँग पनि एकता गर्ने केही सोच तयारी छ कि छैन?
होइन, हाम्रो त 7वटा पार्टी थियो होइन मोर्चामा, मधेसी मोर्चामा 7वटै पार्टीको एउटा पार्टी बनोस् भनेर हामीले प्रयास गरे हो। त्यसमध्ये 6वटा पार्टी सहमत भयो र राष्ट्रिय जनता पार्टी निर्माण गरे। एउटा पार्टी त्यसमध्ये फोरम नेपाल, उपेन्द्रजीको पार्टी सहमत भएन, सङ्घीय फोरम, उहाँहरू आउन सक्नु भएन।
सङ्घीय फोरम, हजुर
त 6वटा पार्टी त हामी त साथीको लागि प्रयास त गरेकै हो नि। त्यसमा 6वटा चाहिँ एक भयो, राष्ट्रिय जनता पार्टी नेपाल बन्यो। अब यसलाई हाम्रो अर्को चुनौती छ, एक त गरेपछि अब यसलाई हामी एकीकृत सङ्गठनात्मक हिसाबले, किनभने 6वटा पार्टीको सङ्गठन छुट्टा छुट्टै थियो, त्यसलाई हामी सम्मिश्रण त गर्न समय पाएनौँ नि त। यी चुनाव भइगयो, चुनावपछि अहिले समय आएको छ, अब महाधिवेशन गरेर गाउँदेखि लिएर केन्द्रसम्म पुरै सङ्गठनलाई एकता गर्ने र सङ्गठनलाई परिचालित गर्ने, एउटा नयाँ ऊर्जाका साथ अगाडि बढ्ने त्यो कार्यक्रम हामी ल्याउँदैछौँ। अब बैठकहरू हुँदैछ, त्यो हामी गर्छौँ। त्यसैले मधेसका सबै पार्टी मिलेर अगाडि बढ्ने भनेर त हामी भनेकै हो। त्यसमा 6वटा पार्टी हामी मिलेर राष्ट्रिय जनता पार्टी नेपाल बनाएकै हो। ताकत निर्माण जनताको आकाङ्क्षा अनुसार हामी अगाडि बढेकै हो।
त्यही अनुसारको सिट सङ्ख्या पनि पार्लियामेन्टमा ल्याउनु भएको छ,
अब जनताले त्यो अनुसार सम्मान पनि गरेको, आन्दोलनलाई पनि सम्मान गरेको, एकतालाई पनि, दुइटैलाई सम्मान गर्यो, आन्दोलनलाई पनि सम्मान गर्यो र एकतालाई पनि सम्मान गर्यो।
सम्मान पनि गरेको छ। तर अब त्यो हो
हामी आन्दोलन पनि गरेका थियौँ, त्यसलाई पनि सम्मान मान्यता दियो नि त। 2 नम्बर प्रदेशमा सबभन्दा के अरे अलिक शक्तिको रूपमा आन्दोलन भएको थियो।
बलियो शक्तिको रूपमा निर्माण हो।
2 नम्बर प्रदेशमा त्यही अनुसार परिणाम पनि आएको छ होइन। जहाँ जहाँ आन्दोलन सशक्त रूपमा भयो त्यहाँ परिणाम पनि आएको छ।
सङ्घीय फोरमसम्म एकता हुने सम्भावना छ कि छैन अहिले?
होइन, राजनीतिमा असम्भव त केही हुँदै हुँदैन नि। हामी छवटै पार्टी नै मिल्छ भने कसैले उ नै गरेको थिएन नि त, तर मिल्यो नि त। यो माओवादी र एमाले मिल्छ भनेर त कतिलाई विश्वास थियो र मिल्ला कि नमिल्ला त्यो थियो नि, तर मिल्यो नि त। तर राजनीतिमा असम्भव त कहाँ हुन्छ र, केही जे पनि सम्भव हुनसक्छ। कुरा मिल्यो भने, विचार मिल्यो भने, बात मिल्यो भने भइहाल्छ नि। त्यसैले
अहिले कुराकानी त भएको छैन,
अहिले तत्काल त भएको छैन, अहिले तत्काल भएको छैन।
एकताको सन्दर्भमा कुराकानी भएको छैन। भनेपछि अब तपाईँहरू महाधिवेशनको तयारीमा पनि हुनुहुन्छ राष्ट्रिय जनता पार्टी।
बिल्कुल बिल्कुल।
के महाधिवेशनपछि भावी अध्यक्ष तपाईँ पनि हो भन्ने सुनिएको थियो, हो के हो?
अब त्यो त कार्यकर्ताले नै बनाउने हो। महाधिवेशनमा कार्यकर्ताको हातमा त्यो ताकत हुन्छ। कार्यकर्ताले आफ्नो नेता नेतृत्व सबैको चयन त्यति बेला गर्छ होइन। पार्टीको विधान पारित गर्छ, घोषणापत्र पारित गर्छ, नेतृत्वको चुनाव गर्छ। त्यो त आफू इच्छा राख्दैमा त सबै कुरा त हुँदैन नि। पार्टीको नेतृत्वमा बस्नुपर्छ, गर्नुपर्छ, त्यो सोच त राख्नु स्वाभाविकै हो। अब त्यो छिनोफानो त महाधिवेशनले गर्ने हो।
तर सशक्त उम्मेदवार तपाईँ पनि भन्ने सुनेको थियो।
त्यो त महाधिवेशनमा साथीहरूको इच्छा अनुसार काम हुने हो। र म त पार्टीको अहिले पनि अध्यक्ष मण्डलमै हो र महाधिवेशनमा पनि सशक्त एउटा नेतृत्व तहमा बस्ने अवस्था बनोस् भनेर त्यो त प्रयास त हुन्छ नि त।
सबै साथीहरूले नेतृत्व तहमा बस्नुहोस्, नेतृत्व गर्नुहोस् भन्नुभयो भने
अब त्यो बिल्कुल बिल्कुल, त्यो पछि हट्ने त कसरी, जिम्मेवारीबाट भाग्छु भनेर मिल्छ र?
अहिलेसम्म गरेको हो, भोलि पनि गरिन्छ,
मिल्दैन नि।
अहिलेसम्म पनि गरेको हो, भोलि पनि गरिन्छ भन्नु होइन त?
बिल्कुल बिल्कुल बिल्कुल, अहिलेसम्म साथीहरूले भनेपछि गरेकै हो, भोलि पनि साथीहरूले भनेपछि गर्ने नै हो, भाग्न मिल्दैन।
हजुर
पार्टीले जे जिम्मेवारी, साथीहरूले जे जिम्मेवारी दिन्छ त्यसलाई वहन गर्नुपर्छ।
हजुर, हाम्रो कार्यक्रमको समय पनि सकिन लाग्छ, यहाँले अन्तिममा केही थप्नै पर्ने?
थप्नुपर्ने एउटा मात्रै कुरा हो, यहाँले जुन सुरुमा भन्नुभयो, यो सरकारले एउटा अवसर पाएको छ, यो अवसरको सदुपयोग जनताको हितमा गरिनु पर्दछ।
हजुर,
र जनताको हितमा गर्नुको मतलब दुईवटा कुरा यो सरकारले गर्नुपर्छ। एउटा त जनताको अधिकारसँग सम्बन्धित जुन सवालहरू उठ्ने गरेको छ त्यसलाई सम्बोधन गर्नुपर्छ। यो मुलुक सबैको हो, त्यो दिमागमा राख्नु पर्यो। यो मधेसी, दलित, जनजाति, मुस्लिम, थारू सबै वर्ग समुदाय जातिको मुलुक हो। यो हिमाल पहाड तराई मधेस सबै क्षेत्रको मुलुक हो। सबैले सम्मानका साथ के भन्छ यो शासन प्रशासनमा प्रतित्व, समानता, अधिकार, यी जुन सवालहरू उठिरहेको छ त्यसलाई सम्बोधन गर्नु, किनभने यो सबै आन्दोलन परिवर्तनको लागि भएको हो। यो व्यक्ति परिवर्तनको लागि होइन, कुनै पार्टी परिवर्तनको लागि होइन, या कुनै पार्टीलाई, यो सबै परिवर्तनको, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी शासन त्यसको लागि सङ्घर्ष र आन्दोलन भएको हो। अन्तर विषयवस्तुमा जहाँ जहाँ कमी कमजोरी छ त्यसलाई उदारताका साथ हेर्नु पर्यो। आफ्नो गोरुको 12 टक्का भन्नु भएन, बुझ्नु भएन। पहिलो त आग्रह यो हो, जनताको आकाङ्क्षा त्यो हो, सम्पूर्ण मुलुकलाई समेटेर लैजानु पर्यो। यो सरकार शक्तिशाली सरकार हो जसलाई हामीले पनि समर्थन गरेको हो, 2/3 जनमत भएको के अरे संविधान उसमा संसदमा।
हजुर।
र अर्को चाहिँ यो अहिले चाहिँ नि टेकअप विकासको चाहिँ उडान भर्ने टाइम हो, समय हो। यो चाहिँ विकासका गतिलाई अगाडि अगाडि बढाइहाल्ने समय हो। नेपालमा सबै थोक छ, प्रकृतिले वरदानको रूपमा हामीलाई सबै थोक दिएको छ। सानो मुलुक तर सम्भावना प्रचुर मात्रामा, विकासको सारा सम्भावना नेपालमा छ। र जति यो भनौँ नि जलस्रोत, पर्यटन, कृषि, औद्योगिक विकास र यी जति सम्भावनाहरू छन् त्यो सम्भावनालाई ठिक ढङ्गले सदुपयोग गर्न हामीले सक्यौँ भने 10, 15, 20 वर्षमा चाहिँ नेपाल चाहिँ एउटा के भन्छ यो सम्पन्न मुलुकको दर्जामा पुग्छ र लाखौँ पचासौँ लाख हाम्रा नेपालीहरू विदेशमा चाहिँ गएर रोजीरोटी गर्नुपर्ने यो अवस्थाबाट नेपाललाई मुक्ति गराउनु पर्यो, दिनु पर्यो र गरिबबाट के अरे मुक्ति दिलाउनलाई यो सुरुवात गर्ने बेला हो। यो सरकार चाहिँ स्थिर र शक्तिशाली सरकार भएकोले यो सरकारसँग जनताले आशा गरेको छ, त्यो अनुसार गर्नुपर्छ र मुलुकलाई, मुलुकको जनतालाई के भन्छ भने अधिकार सम्पन्न र विकास विकसित नेपाल चाहिँ दिनुपर्छ। यो सरकारसँग जनताले आशा गरेको छ, हामीले पनि आशा गरेका छौँ।
हुन्छ, यहाँले समय दिनुभयो, विशेष धन्यवाद।
धन्यवाद, यहाँले पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम दृष्टिकोणमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टीका नेता एवं पूर्व मन्त्री राजेन्द्र महतो। हामीले कुराकानी गऱ्यौँ वर्तमान सरकारसँगको राजपाको सम्बन्ध, संविधान संशोधनको कुरा कहाँ पुगेको छ, नीति तथा कार्यक्रमका विषयमा राजपाको धारणा के हो र आगामी दिनमा अब कसरी अगाडि बढ्नुपर्छ, स्थिर सरकार अगाडि बढ्ने आधार के के हुन् जस्ता विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रम दृष्टिकोणको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।